भयो। तिमी पनि घुट फट्याङ्ग्रो, तिमी उस्तै उस्तै घुट। एकैछिन फटाङ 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 हिँड।
तिमी पनि फट्याङ्ग्रो हो।
त्यो कसको कपाल? नानु कपाल हो। अब त्यसो नहल्ल भने फेरि।
ए हो, फट्याङ्ग्रो त हल्छ नि त्यसरी।
कति पछाडि।
फट्याङ्ग्रो त हल्ने चाहिँ त्यसरी पुङलुङ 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 भएर अनि माथिबाट चिल आउँछ अनि ठुङ्ग। यहाँ त छेपारोले आजी गरेछ ए कस्तो
थाप थाप। अहिले ठुलो मान्छे नथापी त अब अरू पालो आउँदैन।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्थित बन्धु दिव्य स्तवे वेदे संघ पदकमपनिष गायन्त्यं सामगा ध्यान वस्तुतगतेन मनसा पश्यन्तिनं योगिनी यशान्तनं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्री मचञ्जन चर्चित ज्वलोप शुक्लाम्बरं मल्लिका मालालङ्किता कुण्डल प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोमि वाचालं पङ्गु लङ्घयते गिरिं यत कृपा तमं वन्दे परमानन्दमं नमो भगवते तस्मै मित जस्य यस्य प्रसादयामि। नारायण कथामिमां नारायण नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासाय ततो जय मुदीरये।
त्यही हो। त्यो ढुक्रो बत्तीले कसलाई जानु त? तल राखेर ढोग्नु तल।
नानी यहाँ राख, जीवा गर। गुड।
ल माता रानी छोटो त।
नानीलाई धेरै चक्लेट दिस्यो भन्न है।
जय माता रानी भन भन। जय माता रानी भन भन।
खै त भने
ल माता।
ए माता रानी भने खै।
नानी अनुहार खै कसले छोडाउने होला?
अहिले चढाउनु हो, अहिले चढाउनु नि खाने।
नानुले छोडाउन आउँछ? कसलाई आउँछ?
मन्ताले छोडाउँछ होला नि। छोडाउ है, है, अनि खाने है चढाइ।
पञ्चविषम अध्याय।
पञ्चविषम
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फूलको माला दिएर राजा रोज्न लगाएका थिए।
सबैहरूलाई
लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनेर हात्तीको नजिक गई अघि पछि लागेर हिँड्न थाले। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा पार्टीमा बसेर तमासा हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फूलको माला गलामा लगाई सुवर्णको कलशले अभिषेक गर्यो।
पहिला चढाउनु पर्छ के
त्यो देखि कति अर्काको भाग्य डाहा गर्नेहरू भन्दछन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा छेत्री कोही छैनन्, या यसले ब्राह्मणलाई अभिषेक गर्यो भनेर भन्न लागे। त्यसैमा कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो, मुखले बोल्न नजाने पनि हात्ती देवता हो, हे मूर्ख जस्ता मनुष्य हो, ब्राह्मण छेत्री वैश्य शूद्र जुन जातको भए पनि बिना नारायणले नदी राजा हुन पाइन्न, उसको भोग भाग्यले दियो, अब चुपलाग भनेर सम्झाए।
कस्तो राम्रो।
तब हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली आफ्नो कुमस्थलमा राखी दरबारमा लग्यो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन हेराई त्यही सहरकी राजपुत्री लावण्यवतीलाई विधिपूर्वक नवराजसित विवाह गरिदिए।
पहिला छोराहरू चढाउने त अहिले हो त। उचालेर भगवान्ले
हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन निश्चय गरी अभिषेक लिनुहोस् भनेर मन्त्रीहरूले भनेको सुनि नवराज भन्दछन्, मन्त्री हो, मेरी महतारी छँदै अरूसित कसरी अभिषेक लिउँ? चन्द्रज्योति नगर बाहिर मेरो घर छ, त्यहाँ गोमा ब्राह्मणी नाम गरेकी मेरी माता छन्, तिनलाई लिन पठाऊ। यस्तो आज्ञा पाएपछि मन्त्री म जान्छु भनेर नाना वस्त्र अलङ्कार लिई फौज समेत भएर चन्द्रज्योति नगरमा गए। गोमा ब्राह्मणी भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, म उनको मन्त्री हो, तपाईँले लिन पठाउनु हुँदा आए। वस्त्र अलङ्कार पाएकी पाल्की ल्याएको छु, पहिरेर सवारी होस्।
यस्तो मन्त्रीको कुरा सुनेर खुसी भई वस्त्र अलङ्कार पहिरी गोमा लावण्य देश जान लागिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारिएर हेर्न जाँदा कतिका कपालको केश फुकेका, कसैका छोराछोरी रोएका, कोही खाँदा खाँदै उठेर हिँडे। यसरी गोमा फौज समेत जान लागेको देखेर हेर, स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जातो गरी दुःख सहेर बाँचिरहेकी थिइन्, आज राजमाता भइन् भनेर कुरा गर्दथे। उता गोमा लावण्य देशको नजिकमा पुगिन् र नवराजले चाल पाई हात्ती घोडा रथ लगी गीत बात गर्दै सिन्दुर यात्रा गरेर दरबारमा लगी दण्डवत गरेर, हे माता, तपाईँका तपस्याले म राजा भए, अब अभिषेक दिनुहोस्। यस्तो नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसाली विधिपूर्वक नवराज र लावण्यवतीलाई एकसाथ राज्याभिषेक दिइन्। राज्याभिषेक समारोह सकेपछि गुरु पुरोहित सबैलाई भोजन गराई दक्षिणा दिएर विदा गरे। हात्ती घोडा रथसहित गीत बात गर्दै सिन्दुर यात्राका साथ दरबारमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथाय नवराज राज्याभिषेको नाम पञ्चविंशम अध्याय।
अब थोरै थोरै
अब थोरै थोरै
चन्द्रज्योति नगर भनेका हो।
चन्द्रज्योति नगर भने लावण्य देश हो नि त उता।
कस्तो त्यो पाइँदैन भन्नु न, अलि सोच्नु न एकछिन।
चन्द्रज्योति नगर भने गोमाको ठाउँ होइन हो।
अस्ति कहाँ गयो भर्खर मम्मी? चन्द्रगिरी गयो होइन? चन्द्रज्योति भनेर चन्द्रगिरी आसपास हो क्या।
ए हो र, त्यो थाहै छैन
चन्द्रमा कताबाट उदाउँछ?
त। पूर्व पहिले नम्बर राख खाछ नगर।
यो बाउलाई चाहिँ त्यो हात्तीले भेट्यो भने चाहिँ अभिषेक होइन, खोला लाएर डुबाइदिन्छ होला। पुनैतु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण नवदित नवनलिना दलनि विकसेन कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यो क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदा शतम।
झिक्नु त्यसरी।
तत्रैव गङ्गा यमुना तत्र गोदावरी सन्तु सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रभिता या बिडावर दण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेष जायडपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना या प्रकृति स्वभावत करोमि यत् सकलं परस्मै इति नारायणायति समर्पयामि।
उठ्यो। म त बिर्सेँ, म त बिर्सेँ गफ गर्दा गर्दै है।
मुसे भाइ
जिउ गर, गफ गर्दा गर्दै
जिउ गरिदेऊ ल।
खै किताबमा ढोक्यो खै?
राम्रो।
हो,
ओहो माता रानीले रक्षा।
झन्डै आजी गरेर छानीले र न्यु ट्याक्क न्युरेर
हामीले त ढुक्कै
कसले ताने।
कान्छी त्यो बन्द गरिदेऊ त।
खानु।
ए माता रानी।